राजस्व उठे अनुसार दिँदाखेरि स्थानीय तहमा प्लानिङ गर्न गाह्रो हुन्छ कि भन्ने विषय यो मनासिब नै छ। तर हामीले अब उठ्दै नउठेको पैसा ऋण उठाएर हैन सङ्घलाई खुम्च्याएर स्थानीय तहमा दिने भन्ने हुँदैन। त्यसैले यो पहिले नै विनियोजन विधेयकमा लेखिदिइसकेपछि स्थानीय तहले पनि विगत केही वर्षहरूमा हामीले लक्ष्य राखे अनुरूप राजस्व नउठ्दाखेरि माथि पनि खुम्चन्छ तल पनि खुम्चन्छ भन्ने त्यो एउटा एन्टिसिपेटरी प्लानिङको सिद्धान्त अनुसार नै जानुपर्ने हुन्छ। अब हामी सबैलाई अब लक्ष्य तोके अनुसारको राजस्व उठ्थ्यो भने तल कति जाने भन्ने त फर्मुलाबाट संविधान त नै तय भएको छ, वित्त आयोगबाट पनि ती कुराहरू निर्देशित हुन्छन्। त्यसैले अब 15% भिएटी, 15% अन्तशुल्क चाहिँ प्रदेश र स्थानीय तहमा जाने गरेको छ। यसपटक पनि हामीले 1580 अर्बको टार्गेट राख्दै गर्दा झन्डै 175 अर्ब तल नै पठाउने, राजस्व बाँडफाँडको लागि पठाउने भनेर ती कुराहरू राखेका हुन्छौँ। हामी सबैको इमान्दार प्रयास रहनेछ तोकिएको लक्ष्य अनुरूप नै राजस्व उठोस् र फर्मुलाले तोके अनुसार नै संविधानत नै तल रकम विनियोजन गर्न सकियोस्। तर तोकिए अनुसार राजस्व उठेन भने माथि पनि खुम्चन्छ तल पनि खुम्चन्छ। यसको चाहिँ यो एउटा साझेदारीकै सिद्धान्त अनुसार हामी अगाडि जानुपर्ने हुन्छ। यो संसदले दिएको अधिकार दुरुपयोग हुने गरेको, राजनीतिक पूर्वाग्रह राखिने गरेको इत्यादि यहाँले विगतको अभ्यास कोट्याउनु भएको जस्तो लाग्छ। हामी चैत 13मा यो सरकार बनाएर आएका छौँ, हामीले त्यतातिर गएका छैनौँ। बरु रकमान्तरदेखि लिएर धेरै कुराहरूमा अर्थ मन्त्रालयको तजबिजी अधिकारलाई मैले काटिदिएको छु, सम्बन्धित मन्त्रालयहरूलाई नै दिएको छु। अब फाइल घुमाई घुमाई महिनौसम्म अर्थ मन्त्रालय धाउनु पर्ने व्यवस्था मैले आएको एक महिनाभित्रै कटौती गरेर, किनकि पुँजीगत खर्च होस्, सम्बन्धित मन्त्रालयको नाममा हामीले यति विनियोजन गरिसकेपछि त्यो खर्च होस् भन्ने त्यो प्रत्याभूतिका लागि पनि हामीले अभूतपूर्व सशक्तिकरण गरेका छौँ। अर्थ मन्त्रालयले बजेट ल्याइसकेपछि चाहिँ कार्यान्वयनको अनुगमन गर्ने र त्यसको गुणस्तरमा निगरानी राख्ने, तर यो शीर्षक वाइज अनुमति दिएर बस्ने र एउटा ठालु मन्त्रालयको जुन छवि बनेको थियो त्यसलाई हामीले परिवर्तन गरिसकेका छौँ र यो साल फरक ढङ्गले काम हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अहिलेको घोषित बजेटको आकार प्रक्षेपित अर्थतन्त्रको आकारको अनुपातमा 28.5% मात्रै हो। यो भनेको विगत 12 वर्षमा सबभन्दा सानो, सबभन्दा अनुशासित बजेट हो। त्यसैले मान्यज्यूहरूले ठुलो बजेट आयो, ठुलो बजेट आयो, कार्यान्वयन हुँदैन, यो त बेलुन जस्तो छ भनेर सुनेको भरमा बोलिदिने होइन। बजेटको आकार 2124 अर्ब छ, प्रक्षेपित अर्थतन्त्रको आकार 74-58 अर्ब छ। भाग गरौँ, हरेक फोनमा क्यालकुलेटर पनि हुन्छ, 28.5%, अर्थात् विगत 12 वर्षमा सबभन्दा सानो बजेट। हामी अनुशासनमा आफैलाई बाँध्न खोज्दैछौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।